सम्मान्य सभामुखज्यू, सम्मान्य प्रधानमन्त्रीज्यू, तपाईलाई र तपाईको मन्त्री परिषदको सफलताको शुभकामना गर्दै मैले त भ्रष्टाचारकै विषयमै सवालहरू राखेको थिएँ, तपाईबाट त्यसको जवाबहरू आइसकेको छ, तैपनि म केही लेखेकै कुरामा थप्न चाहन्छु। यो आजको दिनमा नेपालमा राजनीति र राजनीति गर्ने नेताहरूलाई कस्तो दृष्टिकोणले जनताले हेर्छ, यो दृष्टिकोणलाई सुधार गर्नको लागि हामीले 2046 सालबाट नेताहरूको सम्पत्ति छानबिन गरेर दोषीलाई कारबाही गर्न पर्ने आवश्यकता छ प्रधानमन्त्रीज्यू। र प्रतिष्ठित ठाउँमा पद ओगटेका नेताहरूले अकुत सम्पत्ति कमाएको कहाँबाट आयो भन्ने कुरालाई छानबिन गर्नुभयो भने धेरै नेताहरू जेल जान्छन्। यो विषयमा प्रधानमन्त्रीज्यू गम्भीर हुनुहुन्छ भनेर मैले विश्वास लिएको छु। संविधानलाई नि के सकारात्मक रूपमा परिवर्तन गर्ने भनेर भन्नुभएको छ, त्यो पनि तपाईले गर्नुहुन्छ भन्ने विश्वास लिएको छु। र भ्रष्टाचारकै विषयमा कुरा गर्दाखेरि हिजो मात्रै यो गरिमय सदनभित्र एकजना पूर्व मन्त्री हालका सांसदले आफ्नो छोराको सर्टिफिकेटलाई टेकुमा गएर इक्विभेलेन्स गर्दाखेरि दिनभरि उहाँलाई झुल्यायो, लट्क्यायो र 5 बजे बज्न लागेपछि 5000 रुपियाँ बिचौलियालाई दिएपछि उहाँको काम कागज तुरुन्तै हातमा आयो। उहाँले यस्तो भन्दा भन्दा यो सदन तरङ्गित भएको मैले देखिनँ। एकजना सांसदलाई नि त्यहाँ कर्मचारीका घुस दिएर काम गराइन्छ र सदन तरङ्गित हुँदैन। हामी गम्भीर हुँदैनौँ। हामीले देशलाई कहाँ पुगाइसकेको रहेछौँ। सदनभित्र सांसदसित पैसा मागेर पैसा लिँदाखेरि पनि हामीले त्यो विषयमा गम्भीरता देखाउन छाडिसकेको छौँ। त्यस कारणले
मान्य सदस्य आफ्नो लिखित प्रश्न पढ्न सक्नुहुन्छ, त्योभन्दा धेरै व्याख्यामा नजाउँ।
धन्यवाद।
के हो लिखित प्रश्न, त्यसलाई सटर राखिदिनुहोस्।
अन्तिममा हिजो राति पूर्व मन्त्री रामचन्द्र रायजीको फारममा उहाँको बर्बर रूपले हत्या भएको छ। प्रधानमन्त्रीज्यू, यो विषयमा दोषीलाई कारवाही हुन्छ भन्ने विश्वास लिएको छु। धन्यवाद।
सम्माननीय प्रधानमन्त्रीज्यू।
सभामुख महोदय, जनजीविकाका सवालमा केन्द्रित भएर कार्य सम्पादन गरी सुशासन कायम गर्दा मात्रै सरकारको कार्य सम्पादनप्रति आम जनताको विश्वास अभिवृद्धि हुनेछ। तसर्थ विभिन्न समयमा चर्चामा आएका भ्रष्टाचार र अकुत सम्पत्ति आर्जनका आरोपहरूको निष्पक्ष र स्वतन्त्र छानबिनमा सरकार प्रतिबद्ध छ।
के भन्ने?
जहाँसम्म सहकारीको विषय छ, यसमा सहकारी क्षेत्र तथा बचतकर्ताहरूले भोग्नु परेका समस्या सम्बोधन गर्न विगतमा गठित कार्यदलहरूबाट प्राप्त हुन आएका सुझाव एवं सहकारी पीडितहरूसँग पटक पटक गरिएका सहमतिहरू कार्यान्वयन गर्न भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयबाट विभिन्न प्रयासहरू अगाडि बढेका छन्। समस्याग्रस्त घोषणा भएका सबै सहकारी संस्थाका बचतकर्ताहरूसँग अनलाइन मार्फत मागदाबी माग गरिए बमोजिम 59,587वटा मागदाबी निवेदन प्राप्त भएको र 35 अर्ब 51 करोड 72 लाख 35 हजार रुपैयाँ बराबरको दायित्व यकिन गरिएको छ। सहकारी कर्जा असुली न्यायाधिकरण, कर्जा सूचना केन्द्र र सहकारी बचत तथा कर्जा सुरक्षण कोष स्थापना गर्ने प्रक्रिया अगाडि बढाइएको छ र बजेट समेत सुनिश्चित गरिएको छ। सहकारी नीतिको परिमार्जन मस्यौदा तयार गरिएको छ। सहकारी ऐन 2074 को संशोधन मस्यौदा तयारीको चरणमा रहेको छ। मान्यज्यूले उठाउनु भएको अर्को विषय संविधान संशोधनसँग सम्बन्धित रहेको छ। संविधान संशोधन राष्ट्रिय आवश्यकता र राष्ट्रिय हितलाई मनन गरी राजनीतिक दलहरूबीच राष्ट्रिय सहमति जुटाउँदै अघि बढाइने विश्वास दिलाउन चाहन्छु। संविधान संशोधनको विषय कसैको लहरको विषय होइन र यो समयको माग, देशको आवश्यकताका लागि हो भन्ने कुरा मैले हिजो पनि भने, फेरि दोहोऱ्याउँछु। वर्तमानमा देखिएका समस्या सम्बोधन गरी संविधानलाई अझ जीवन्त बनाउन र देशलाई स्थायित्व र समृद्धिको मार्गमा अगाडि बढाउन सरकारमा रहेका र नरहेका सबै दलहरुसँग छलफल र परामर्श गर्दै यस कार्यलाई अगाडि बढाउने विश्वास दिलाउन चाहन्छु। मान्यज्यूले उठाउनुभएका अन्य विषयका सम्बन्धमा पूर्व प्रश्नकर्ता मान्यज्यूहरूको उत्तरमा समेत यी कुराहरू स्पष्ट पारिसकेका छु।
अब प्रश्नकर्ता मान्य सदस्य दीपक बोहरा अनुपस्थित देखिनु भएकोले उहाँको अनुपस्थितिमा उहाँको तर्फबाट प्रश्न सोध्न उपयुक्त देखिएन, अत सूचीबाट उक्त प्रश्न हटाएको कुरा म प्रश्न पार्न चाहन्छु। यस पछाडि प्रश्नकर्ता मान्य सदस्य देवी प्रकाश भट्टचन आफ्नो प्रश्नलाई वाचन गरेर प्रश्न राखिदिनुहोला।